परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि हामीलाई उहाँले अनुग्रहमाथि अनुग्रह थपिदिनु भएको छ। तपाईँहरूलाई भेट्न पाउँदा म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। र आउनुहोस्, हामी परमेश्वरले चाहिँ हामीलाई हल्लाउन नसक्ने एउटा राज्य दिनुभएको छ र आज उहाँलाई नै हाम्रो सद्भावना र सद्भक्तिका साथ हामी आराधना गर्नेछौँ। यस समय हामी परमेश्वरको सिंहासन अगाडि जानुभन्दा अगाडि हाम्रो हृदयलाई तयार पार्नेछौँ। एकछिन आँखा चिम्लेछौँ, त्यसपछि म बाइबलको पद पढ्छु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर बिहान तपाईँले हामीलाई दिनुभयो प्रभु। कतिपयले यो दिनलाई पाएका छैनन्, तर तपाईँको अनुग्रहले गर्दा हामीले यो दिनलाई पाउन सकेका छौँ परमेश्वर। परमेश्वर, यस विश्रामको दिन सुरु गर्दा हाम्रा प्राण, आत्मा, शरीरमा नवीकरण खोज्दै तपाईँ सामने आउँदैछौँ। हामी प्रार्थना गर्दछौँ कि तपाईँले हामी सबैलाई स्वर्गीय शान्ति र दयाले भर्नुहोस् र हामीलाई तौल गर्ने कुनै पनि बोझलाई छोड्न मद्दत गर्नुहोस्। तपाईँको पवित्र आत्माले हामी सबैलाई धुनुहोस्। हाम्रा हृदय तपाईँको पवित्र रगतले सफा गर्नुहोस् र हामी हरेक आत्मालाई स्फूर्ति दिनुहोस् भनी हामी येशूको नाममा प्रार्थना गर्दछौँ। यस ठाउँमा तपाईँको आत्मा खन्याउनुहोस्, हाम्रो आत्मालाई तपाईँको शान्तिले भर्नुहोस्। यहाँ गाइने हरेक भजनहरू, बोलिने हरेक शब्दहरूले तपाईँको महिमा भएको होस् र हामी एक अर्कालाई तपाईँको नजिक ल्याउन दिनुहोस्। र शैतानले जति पनि युक्तिहरू रचेका छन् हाम्रो विरुद्धमा प्रभु, हाम्रो मनहरूलाई अनिश्चित गराउनलाई परमेश्वर, हामी तपाईँको नाममा इन्कार गर्दछौँ। हामी केवल तपाईँलाई महिमा दिन्छौँ। बिन्ती प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
सूचना र प्रार्थनाको विषय आउँदैछ। यो वेडनेसडे फेलोसिप बुधबारको संगती चाहिँ यहाँ भइराखेको छ। बेलुका 7 बजीदेखि हरेक बुधबार सबैजना उपस्थित हुनुभयो भने जो जो भ्याउनुहुन्छ उहाँहरू उपस्थित हुनु धेरै आशिषहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। अनि त्यसको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। धेरै धेरैभन्दा धेरै सहभागीहरू भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। यसै गरिकन यो आउने 29 तारिक सन्डे सरू कोइराला, डाक्टर सरू कोइरालाको वचन छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ जहाँ हुनुहुन्छ उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि उहाँको हरेक यात्रामा हरेक कुरामा हामी प्रार्थना गर्नेछौँ। अनि यसै गरिकन हाम्रो रेसिट्रेसन भन्नाले एउटा बाइबलको पद वाचन रहेछ। माथि यही 29 तारिक नै माथि 3 बजीदेखि सायद यो व्यवस्थाको 6को 1देखि 25सम्म लेखेको छ। यो चाहिँ कण्ठस्थ गरेर त्यहाँ सुनाउनु पर्ने रहेछ। यदि तपाईँ कोही पनि सहभागी हुनुभयो भने धेरै राम्रो हुनेछ, तपाईँहरूले पनि आशिष पाउनुहुनेछ, सबैले आशिष पाउनेछन्। त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। यसै गरिकन यो 10th global mission Nepal को चाहिँ एउटा कन्फरेन्स हुँदैछ नर्थ क्यारोलाइनामा। त्यहाँको नेतृत्व चाहिँ हाम्रो दान पोखरेल दाजुले गर्दै हुनुहुन्छ। अनि त्यहाँको लागि जो जो सहभागी हुन सक्नुहुन्छ, त्यो नोभेम्बर 14 तारिकदेखि 16 तारिकसम्म रहेछ, बिहिबार, शुक्रबार, शनिबार पर्छ मेरो विचारमा। अनि त्यसमा चाहिँ यदि तपाईँहरू कोही सहभागी हुनुभयो भने धेरै राम्रो हुनेछ। हामीलाई औपचारिक रूपमै पत्र पठाउनु भएको छ मण्डलीलाई नै। को जो जो छुट्टी हुन्छ उहाँहरू जानु सक्नुभयो भने तपाईँले धेरै आशिषहरू पाउन सक्नुहुनेछ। अनि यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि प्रेयर रिक्वेस्टको लागि चाहिँ हाम्रो अनिता सेवा बहिनी बिमारी हुनुहुन्छ, उहाँको रुगा खोकी लागिरहेको छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। यसै गरेर कमल घरती पनि बिमारी हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो पेम्बा आन्टीको कानहरू अलिकति त्यति सुन्न सक्नुहुन्न अरे, अनि उहाँको फुल्ली रिकभर गरेको लागि हामी प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो साङ्गे दिदी पनि एकदमै उहाँको एकदम कमजोरीपना, रिङ्गटा लाग्ने भइराखेको छ उहाँलाई, अनि त्यो उहाँको लागि पनि हामी निरन्तर प्रार्थना गर्नेछौँ। अनि यसै गरिकन हाम्रो चाहिँ कोरी लरेन्स, हाम्रो प्रेम दाईको साउको छोरी, उहाँलाई फोर्थ स्टेज हामीले प्रार्थना राखिरहेको थियो। फोर्थ स्टेजको चाहिँ क्यान्सर छ, उहाँको फुल्ली रिकभरीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यसै गरिकन हामी प्रार्थना गर्नेछौँ हाम्रो मनिता गुरुङ दिदीको लागि। उहाँ नदेखेको धेरै भएको छ, के कता हुनुहुन्छ, हामी निरन्तर उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरिकन हामी चाहिँ एन्जेलिना दिदी, अनि उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। यादव गौतम अङ्कल कहाँ हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ बिमारी नै हुनुहुन्छ अझै पनि, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरिकन हामी चाहिँ हाम्रो रुथ दिदीको छोरो आउँदै हुनुहुन्छ, 5th अहिले अक्टोबर 5 आउँदै हुनुहुँदैछ, उहाँको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरिकन हामी इमिग्रेसन प्रब्लम भएका हाम्रो भाइहरू, दाजुको हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्छौँ। अनि अर्को कुरो विशेष कुरा हाम्रो चाहिँ तपाईँहरूलाई थाहै छ, हाम्रो भाइ अमर पाखरिन भाइको चाहिँ औँठी हराएको थियो। हाम्रो मे 24 तारिक औँठी हराएको थियो। हामी धेरैले प्रार्थना गरिरहेको थियौँ, खोजी पनि गरिराखेको थियौँ, तर उहाँले चाहिँ भन्नुभयो, साँच्चै पाउनुभयो अरे। अनि 1-2 हप्ता अगाडि उहाँले आफ्नै झोलाको सानो ब्यागमा राख्नुभएको रहेछ। अनि उहाँले चाहिँ धेरै क्षमा प्रार्थी दिनुभएको छ, सबैलाई दुःख दिनुभयो भनेर उहाँले क्षमा माग्नुभएको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ, परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। उहाँले पाउनुभयो त्यो बिहेको औँठी, त्यस कारण हामी उहाँलाई परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। निरन्तर हाम्रो प्रार्थना चाहिँ मण्डलीको, हाम्रो पुरा मण्डलीको सदस्यको लागि हामी प्रार्थना गर्नेछौँ, विश्वासीको लागि।
सबैलाई जय मसीह। हे सर्वश्रेष्ठ, सर्वोच्च, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर पिता, आज हामी तपाईँको स्तुति, महिमा र प्रशंसा गरी वचनको प्रार्थनाको लागि कार्यक्रम अगाडि बढाइरहेको छौँ। प्रभु, सदा सर्वदा प्रभु तपाईँको साथमा रहन पाऊँ भनी प्रार्थना गर्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको संगति, पवित्र आत्माद्वारा, केवल पवित्र आत्माद्वारा अझ जसरी मण्डली तपाईँले संरचना गर्नुभए अनुसार चलेर तपाईँको ठुलो महिमामा त्यो मण्डली चल्न सक्यो, त्यसै गरेर न्युयोर्क नेपाली मण्डलीको भविष्य पनि केवल पवित्र आत्मामा छ, तपाईँको वचनमा छ। किनकि तपाईँको वचन हिजो आज सधैँभरि एकनास रहेको वचन। त्यसकारण त्यो वचनमा, त्यो पवित्र आत्मामा सधैँभरि आफ्नो जीवनलाई समर्पित गर्दै तपाईँको वचन अनुसार चलेर मण्डलीको निम्ति बोलावटमा र त्यसै गरेर आफ्नो कर्तव्यमा सधैँभरि लजाउन नपर्ने, शर्माउन नपर्ने जीवन जिउने सङ्कल्प बोकेर फर्कने सम्पूर्ण न्युयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू, र आजको दिन संसारमा फैलिएर परमेश्वरको आराधना गरिराखेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका र न्युयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। हुन्छ, सबलाई जय मसीह। तपाईँहरूको यो हप्ता पनि विजयताका साथ बित्न सकोस्।